Hello everyone, what's up and welcome back to the new video. आजको भिडियो हाम्रो CSS background एकदम महत्त्वपूर्ण टपिक हो। CSS background भनेको अब ब्याकग्राउन्डमा हाम्रो चाहिँ ब्याकग्राउन्डको बारेमा थाहा नै छ, जस्तो ब्याकग्राउन्ड कलर भयो, ग्रेडियन्ट इमेज हैन, यिनी हामीले चाहिँ सेट गरेका थियौँ। यसमा अब आज हामीले ब्याकग्राउन्डको बारेमा हामीले चाहिँ पढ्छौँ, बुझ्छौँ, जसमा चाहिँ ग्रेडियन्ट कलरहरू, इमेजहरू चाहिँ हामीले जुन कन्टेन्ट छ त्यसको पछाडि, इलिमेन्टको पछाडि चाहिँ कसरी राख्ने भन्ने कुरा हामीले चाहिँ आज पढ्छौँ। अनि अलिकति प्रोपर्टीहरू पनि छन्, तिनी कुरा पनि हामीले हेर्छौँ। सुरुमा हामीले background shorthand property, color, image, position, size हैन, रिपिट, ओरिजिन, एट्याचमेन्ट सबै कुराहरू चाहिँ हेर्छौँ है। ब्याकग्राउन्डको सर्ट एन्ड प्रोपर्टी भनेको छ। सर्ट एन्ड भनेको चाहिँ ब्याकग्राउन्ड लेखिसकेपछि धेरै कुराहरू त्यहाँ हामीले इन्क्लुड गर्नु पाइन्छ कि हैन। सर्ट एन्ड प्रोपर्टीबाट स्टार्ट गरौँ। जो कलर, इमेज, पोजिसन, साइज हैन। कलर भनेको कलर भयो, इमेज भनेको चाहिँ कुन इमेज राख्ने फोटो, पोजिसन भनेको त्यसको पोजिसन के हुन्छ, साइज भनेको कतिको साइज हुन्छ, रिपिट भनेको रिपिट हुने कि नहुने, ब्याकग्राउन्ड ओरिजिन भनेको ओरिजिन कहाँबाट हुने, एट्याचमेन्ट भनेको छ, एट्याचमेन्ट भनेको चाहिँ त्यो उही ठाउँको ठाउँमा रहन्छ कि स्क्रोल गर्नु मिल्छ, अनि ब्याकग्राउन्डको क्लिप, क्लिप भनेको कहाँसम्म त्यसको एक्सटेन्ड गर्छ त्यसले भन्न खोजेको है। हेर ब्याकग्राउन्डको हेर सर्ट एन्ड प्रोपर्टी यति लामो हुन्छ, देख्यौ, सर्ट एन्ड प्रोपर्टी यति लामो हुन्छ। अनि पोजिसनहरू टप 20% यताउति हाम्रो चाहिँ देख्न मिल्छ पोजिसनको भ्यालुहरू भनेर हैन। If background size is to be added it must be included immediately, background size चाहिँ इमिडिएटली चाहिँ लेख्नुपर्छ है। ब्याकग्राउन्ड पोजिसन टप भयो, साइज चाहिँ सँगसँगै त्यसको सँगसँगै है। रिपिटमा नो रिपिट, अनि ब्याकग्राउन्ड ओरिजिनमा केही छैन, क्लिप ओरिजिन र एट्याचमेन्ट भनेको छ। यसमा हामीले चाहिँ एट्याचमेन्ट फिक्स्ड, क्लिप चाहिँ कन्टेन्ट बक्स, अनि ओरिजिन भनेको बर्डर बक्स हैन। ल अब यही कुरालाई याद गर्ने के, याद त के गर्नु पर्यो, एकचोटि हामीलाई हेरे थाहा हुन्छ कि ब्याकग्राउन्ड हो भन्ने कुरा हैन। ल अब ब्याकग्राउन्डको कलर प्रोपर्टी, सुरुमा ब्याकग्राउन्ड कलर, जस्तो सर्ट एन्ड प्रोपर्टी यो हो हैन, color, image, position, repeat, origin, attachment अनि क्लिप हो, क्लिप प्रोपर्टी त्यही त। यिनी सब पढ्ने हो। अब हामीले ब्याकग्राउन्डमा ब्याकग्राउन्डको कलर पढ्ने सुरुमा ब्याकग्राउन्ड कलर हामीलाई थाहा छ, एकदम सजिलो छ। अब प्रोजेक्ट नम्बर हाम्रो 9 हुन्छ। 9 नम्बर प्रोजेक्टमा एउटा चाहिँ HTML file बनाउँछौँ, त्यसमा सब कोड लेख्छौँ क्या हामीले, .html। अब यसमा हामीले गर्नुपर्ने काम के छ त, केही पनि छैन। एउटा यहाँ स्टाइल लेख्नु पर्यो हैन, स्टाइल लेख्नु पर्यो। त्यसपछि बडीमा हामीले लेख्नु पर्यो डिभ, एउटा डिभ, डिभभित्र हामीलाई के चाहियो, प्याराग्राफ चाहियो, लरेम चाहियो हाम्रो, लरेम भनेर यति लेखे भयो हैन। अब हेडिङ लेख्नु पर्यो, h1 heading भनेर है। अब यहाँ बिआर लेखे बाद ब्रेक हुन्छ। ल अब यसलाई लाइभ सर्भरबाट चलाउने, आयो हाम्रो यति आयो, बिआर नगरे पनि केही हुन्न हैन। ल ठिकै आएको छ आउनु त अहिलेसम्मको लागि। यसलाई साइड बाई साइड राख्नुपर्छ कि यहाँ। ल ब्याकग्राउन्ड कलर हामीले पहिला ब्याकग्राउन्ड कलर हेरौँ है। ब्याकग्राउन्ड कलर पहिलो हो डिभ हो कि यो डिभ हेडिङ 1, डिभ हो। अब यसमा क्लास 1 हो के, डिभ 1 है। अब डिभ 1 2 बनाम, अनि 3 3 बनाम है। हेडिङ 1 भयो, यसलाई पनि 2 बनाम, यसलाई बनाम 3। ल अब यिनी हाम्रो डकुमेन्टमा गएर हेरौँ, 1 2 3 भने हरेकको ब्याकग्राउन्ड कलर, पोजिसनहरू जतिवटा प्रोपर्टी छन् बिस्तारै बिस्तारै हरेक चिज हामीले चेन्ज गर्दै गर्दै जान्छौँ कि। कतिवटा छ प्रोपर्टी हेरौँ पहिला है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठवटा, आठवटा डिभ चाहियो हामीलाई। 1 2 3 4 5 6 7 8, अनि 4 4 भयो, 5 लेख्ने, 5 भयो, 6 भयो, 7, 7 अनि 8, 8 भयो। डिभ 1 2 3 4 5 6 7 8 भयो। अब गएर हेर्ने हो भने 8वटा डिभ छन् हामीसँग। ल 1 2 1, यसलाई 1 भनौँ, यसलाई भनौँ 2, यसलाई भनौँ 3, 1 2 3 बनायौँ होइन। ल अब स्टाइलभित्र हामीले स्टाइल गर्ने हो कि डिभ 1, डिभ 1, हाम्रो डिभ 1 बनायौँ। अब यसमा ब्याकग्राउन्ड प्रोपर्टी मात्र, ब्याकग्राउन्ड यति छ नि सबै गराउने हो कि ब्याकग्राउन्ड लेख्ने ल सुरुमा है। ब्याकग्राउन्डमा सुरुमा के छ प्रोपर्टी हाम्रो ब्याकग्राउन्डमा ब्याकग्राउन्ड कलर ग्रिन लेखौँ ल। Okay good, green. Background image, image छ कि छैन? एउटा इमेज त राख्नु पर्यो नि। इमेज राख्नको लागि माइक्रोसफ्ट एजमा गएर अनि गो ल्याङ्ग्वेजको लागि होइन इमेजहरूमा जाने हो नि, यो छ हो कि होइन। अब यसलाई खासमा डाउनलोड गर्ने हो क्या हामीले। सेभ कहाँ, सेभ इमेज एज भनेर एपिआई डेभलपमेन्टमा छैनौँ हामी, माई कोर्समा कोर्सेसहरू वेब डेभ कम्प्लिट एचसिएसएसमा गएर थ्योरी होइन प्र्याक्टिकल हो के अरे, CSS tutorials point tutorial practical हाम्रो 9 नम्बरको होइन। ल सेभ गऱ्यौँ, त्यहाँ आयो हेर। अब इमेज लेख्ने हामीले, इमेज हुन्छ हाम्रो यसमा इमेजको यसरी हुन्छ क्या, oip.jpeg। ल हेरौँ डी वानले काम गर्यो गरेन। डी वानमा ब्याकग्राउन्ड ग्रिन आयो, इमेज आएन। अब इमेजको लागि यहाँ लेखेको हुन्छ क्या, यसले युआरएल लेखेर गर्नुपर्छ है इमेजको लागि, युआरएल लेखेर यति गर्नु पर्यो, यति गर्नु पर्यो है। यति गरिसकेपछि हाम्रो आयो हेर है, हाम्रो चाहिँ के आएको छ मजाले इमेज चाहिँ प्रोपरली आयो कि आएन? आयो नि, यही त हो नि, इमेज चाहिँ आएको छ है, ब्याकग्राउन्ड इमेज पनि आयो। यसपछि के छ हाम्रो इमेज पछि छ हाम्रो पोजिसन, ब्याकग्राउन्ड पोजिसन कहाँ, टप लेफ्ट बटम होइन, पोजिसन र साइज भने पोजिसन हामीले दिउँ टप दिउँ, साइज दिउँ 50%, टप 50%। हेर है टप आयो कि चेन्ज भयो कि भएन, अलिकति भयो कि पहिलाभन्दा होइन। ल अब रिपिट भने नो रिपिटको लागि नो रिपिट हो, ओरिजिन भनेको कन्टेन्ट बक्स, रिपिटको नो रिपिट गरौँ, no repeat, origin content border box गर्ने कन्टेन्ट बक्स, कन्टेन्ट बक्स गरौँ, केही अहिले यति बुझौँ न, कन्टेन्ट बक्स भनौँ, कन्टेन्ट बक्स गर्ने। अब अर्को छ क्लिप भने ब्याकग्राउन्ड क्लिप चाहिँ हाम्रो एट्याचमेन्ट दियो, नो रिपिट। अब क्लिप भनेको कन्टेन्ट बक्स, बोर्डर बक्स र कन्टेन्ट बक्स दियो, केही नगरेर मेरो फिक्स लेखिदिउँ हामीले, फिक्स। ल फिक्स भनेको चेन्ज हुन्न भनेको है, यसलाई फिक्स नलेखेर स्क्रोल लेखौँ। अब के आउँछ अहिले पनि के यसलाई यो लेख्दै नलेखौँ कि जे छ ठिक छ, जेको त्यही आयो। 50% आयो, खासमा 100% हो के अरे, 150 नगराउने 100% नै गराउने। अब गर्ने नि कम्प्लिटली आयो है, top 100%, no repeat, content box, अनि ब्याकग्राउन्ड क्लिप चाहिँ यहाँ छ। अब बल्ल लेखौँ न हामीले no repeat border box content box fix, no repeat यहाँ बोर्डर बक्सै लेखिदिउँ, border box content box content box fixed। ल अब हामीले हेर्ने हो नि अलिकति फेर फरक चाहिँ आयो है। यति हामीले नलेखे पनि केही फरक पर्दैन। यो टपलाई है, यसलाई हटाइदिउँ। अब बल्ल चाहिँ हाम्रो आयो है। यसलाई यत्तिको गरेर जेको त्यही छोडिदिउँ कि एकदम बढिया छ। अरू केही लेख्न पऱ्यो भने अरू प्रोपर्टी लेख्ने, अर्कै अरे यो नगर्ने कि केही पनि। ल यो आयो होइन, ठिक छ अहिलेलाई है। ल अब कलर हाम्रो थाहा भयो, ब्याकग्राउन्ड कलर के आउँछ भन्ने कुरा, कलरले कलर सेट गरिदिन्छ होइन। अब ब्याकग्राउन्ड इमेज भने ब्याकग्राउन्ड इमेजले चाहिँ एउटा इमेज राखिदिन्छ कि त्यहाँ। इमेज हामीलाई खास धेरै चाहिएको हो, त्यही पनि ठिकै छ, एउटा युज गरौँ। ब्याकग्राउन्ड इमेजमा इमेज लेखेर युआरएल लेखेर चाहिँ लेख्नुपर्छ है। फर इक्जाम्पल यहाँ गएर div 1 छ, अब div 2 to background image simply image हेर, इमेजमा युआरएल दिएर, युआरएल के हो त oip.jpg। Div 2 मा पनि इमेज हाम्रो त्यही आयो है। यसरी इमेज राख्नु मिल्छ div 2 मा है। अनि इमेज सेट गर्यौँ, हाइट र विड्थ त तिम्रो बडीको अर्को प्रोपर्टी भयो नि त त्यसको इलिमेन्टको। ब्याकग्राउन्ड पोजिसन भने पोजिसन सेट गर्छ अरे कि ब्याकग्राउन्ड पोजिसन चाहिँ हाम्रो जुन इमेज हो नि त्यसको पोजिसन राइट लेफ्ट यताउति जे गर्नु मन छ त्यो गर्न पाइन्छ है ब्याकग्राउन्ड पोजिसनले। अनि रिपिटले चाहिँ नो रिपिट भनेको रिपिट हुन्न, त्यो ठाउँ सबै ओगट्नको लागि इमेज चाहिँ रिपिट पुग्दैन भने रिपिट नहोस् भन्न खोजेको। ब्याकग्राउन्ड ओरिजिनमा जे प्रोपर्टी छ नि सेम प्रोपर्टी कहाँ लाग्छ, ब्याकग्राउन्ड हाम्रो पोजिसनले लिन्छ भनेको ब्याकग्राउन्ड ओरिजिन। अब हेरौँ है यहाँ कहाँ छ ब्याकग्राउन्ड ओरिजिन, हामीले पढ्नुपर्छ कि पर्दैन। ओरिजिन हाम्रो सिएसएसमा चाहिँ परेको छ कि। ओरिजिनको त खास केही होइन काम त्यस्तो चाहिँ। प्रिभियसमा जाने हो नि, प्रिभियस अनि ब्याकग्राउन्ड ओरिजिन आएको छ होइन। Padding, border box, content, initial, inherit आउँछ। ओरिजिन भनेको के हो? ओरिजिन भनेको ओरिजिन अफ the background, कहाँबाट चाहिँ चालु होस् भनेको होइन, कहाँबाट स्टार्ट हुन्छ भन्न खोजेको कि। Border box, padding box, content box, initial र इनहेरिट। इनिसियल भनेको प्यारेन्टको लिन्छ, इनहेरिट भनेको चाहिँ इनिसियल भनेको चाहिँ इनिसियल भ्यालुमा लिन्छ, इनहेरिट भनेको चाहिँ प्यारेन्टमा लिन्छ कि। अरू चाहिँ के छ र यसमा? लेफ्ट कर्नर भने अनि कहाँ ओरिजिन, बोर्डर बक्स यताउति, अरू त केही छैन, त्यति अप्ठ्यारो छैन यसमा होइन। पोजिसन हाम्रो सेट गर्न पाइन्छ। हेर ब्याकग्राउन्ड पोजिसन यहाँ सेट गरेको छ नि होइन, पोजिसन र साइज। ब्याकग्राउन्ड इमेज छ, ब्याकग्राउन्ड अब 3 हो नि त। ब्याकग्राउन्ड पोजिसन कहाँ सेट गर्ने त भन्ने कुरा हो यसले। अब हेर है, सेन्टरमा गरे सेन्टर गर्छ यसले, सेन्टरमा गरौँ है अर्कोलाई। हाम्रो हेर यिन तिनवटामा के फरक छ, यिन तिनवटा जेको त यहाँ यसले चाहिँ सेन्टरमा गरे, यो चित्र जुन छ यसलाई के गर्यो सेन्टरमा चाहिँ बनाइदियो है। हामीले एड गर्दै गयौँ, हेर्दै गयौँ के के चेन्ज भइरहेको त भनेर है। साइज भने ब्याकग्राउन्डको साइज कति गराउने त भनेको, साइजमा हाम्रो अलिकति भ्यालु दिएको हुन्छ जुनलाई प्रयोग गर्न सकिन्छ हामीले। हेरौँ है सिएसएसमा हामीले यिन प्रोपर्टीको बारेमा पढ्छौँ कि नै थ्योरीमा, हाम्रो ब्याकग्राउन्डमा अलिकति पढ्दैछौँ होइन, प्याडिङहरू साइजहरू यताउति पढ्छौँ। नत्र नि आफूले यति बुझेपछि अलिकति सर्च गर्नुपर्छ है आफूले। ल ब्याकग्राउन्ड साइजले के गर्छ भन्ने कुरा, साइजले के गर्छ, साइजलाई हाम्रो डिटरमाइन गर्छ साइज कति राख्ने त भनेर। अब डिभ 3 छ, 4, div 4 background size.
ब्याकग्राउन्ड साइज हेर, अटो, कन्टेन्ट अनि कभर अरे। अटो भनेपछि चाहिँ पहिलाको जुन अटोमेटिक डाइमेन्सन मानौँ होइन, कन्टेन्टले चाहिँ scale the image while preserving in aspect रेसियोलाई चाहिँ राखेर अनि के गर्छ, इमेजलाई स्केल गर्छ। कभरले चाहिँ scale the image while preserving the intrinsic aspect ratio भने। अब यहाँ हेर न, यसको प्र्याक्टिकल हेरौँ। हेर है, कभर गऱ्यो पुरै हाम्रो चाहिँ एस्पेक्ट रेसियो राखेर होइन, कन्टेन्ट भनेको हेर सबैलाई चाहिँ राख्यो कि जे इमेज होइन जति अट्छ। हेर पहिलाभन्दा फरक हाम्रो। अनि अर्को के छ, अर्को भ्यालु पनि होला कतै, ए त्यही थियो हुन त होइन। ब्याकग्राउन्ड साइज प्रोपर्टी यहाँ गएर हेर्न मिल्छ। ब्याकग्राउन्ड साइजलाई हेर है, ब्याकग्राउन्ड साइज प्रोपर्टी भनेर हामीले खासमा प्रिभियसमा केही पनि छैन छन् त, नेक्स्टमा ट्युटोरियल। ब्याकग्राउन्ड साइजको यिनीको प्रोपर्टीहरू कहाँ रहेछ भन्ने कुरा चाहिँ सिएसएसमा ब्याकग्राउन्ड साइज डट एचटिएमएल होइन, सिएसएसमा गयौँ भने line justify place item advance background साइजको खासमा हामीले चाहिँ यिनी कुराहरू कहिलेकाहीँ काम चाहिँ लाग्छ होइन, खोज्ने क्या आफैले अलिकति खोजे पनि भयो, नत्र नि अब ब्याकग्राउन्ड साइजहरू यिनी प्रोपर्टी छन् नि, यिनको बारेमा डिटेलमा पढ्न पनि पाइन्छ। यहीँ जस्तो यहीँ दिएको छ ब्याकग्राउन्ड साइजको बारेमा, यहाँ गएर पढ्न पाइयो कि। हेर auto, length, percentage, cover, content जे आफूलाई राख्ने मन छ यहाँ गएर राख्न चाहिँ पाइन्छ ब्याकग्राउन्ड साइजको बारेमा होइन। यो चाहिँ यही छ। अब यो हाम्रो कुनै पनि अहिले पढेको टपिक मध्ये लेखेको छैन, तर यो आर्टिकल आफै पढ्ने है। ल म यति बढी चाहिँ पढाउन्न कि यो मलाई लाग्छ टाइम वेस्ट हो। एउटा ब्याकग्राउन्ड साइज तिन चारवटा प्रोपर्टी थाहा भए हुन्छ, कन्टेन्टमा सबै इमेज आउँछ होइन, अनि कभरले चाहिँ एस्पेक्ट रेसियो राखेर नै हाम्रो के गर्छ त्यो इमेजलाई चाहिँ साइज दिएको हुन्छ कि। ब्याकग्राउन्ड रिपिटले चाहिँ यदि त्यो ठाउँ यदि धेरै छ होइन, हाइट विड्थ बढी छ भने रिपिट गर्ने कि नै भनेर त्यो चाहिँ कुराहरू त्यहाँ डिटर्माइन गर्छ कि रिपिट नो रिपिट भनेपछि रिपिट चाहिँ हुँदैन। ब्याकग्राउन्ड ओरिजिन भने ओरिजिन भनेको ब्याकग्राउन्ड कहाँबाट लाग्ने त भन्न खोजेको, ओरिजिन भनेको कहाँबाट लाग्ने त, ब्याकग्राउन्ड ओरिजिन कन्टेन्ट बक्सबाट लाग्ने कि बर्डर बक्सबाट लाग्ने कि भन्ने कुरा। कन्टेन्ट बक्स र बर्डर बक्स हामी पढ्छौँ पछि। ब्याकग्राउन्ड एट्याचमेन्ट भने एट्याचमेन्टले चाहिँ इमेजलाई स्क्रोल गराउन मिल्ने कि स्क्रोल जहाँको त्यहीँ रहने त्यो हिसाबले चाहिँ लेखिन्छ है। ब्याकग्राउन्ड एट्याचमेन्टको कुराहरू भयो। फर इक्जाम्पल डिप फाइभमा गएर हामीले फाइभमा गइसकेपछि ब्याकग्राउन्ड एट्याचमेन्ट फिक्स गऱ्यौँ भने त्यो जहाँको त्यहीँ रहन्छ, चेन्ज हुन्न। हेर है इमेज के भयो, 5 हेर त सरेको छैन, 5 जेको त्यही हेर है, हो कि नै। अनि रिपिट भयो त्यही भएर हामीले के आइरह कि यसलाई नो रिपिट गरेको हुन्न त्यो। हेर इमेज के भयो जहाँको त्यही छ, फिक्स गरे त भइहाल्यो नि, हो कि होइन। अरू त के गर्नु पर्यो र, सिम्पल छ। अब ब्याकग्राउन्ड क्लिप भन्यो, अब क्लिप भनेको चाहिँ कसरी चाहिँ देखिन्छ त, प्याडिङ बक्समा देखिन्छ कि बर्डर बक्समा देखिन्छ कि होइन, कसरी देखिन्छ भन्ने कुरा यसले हामीलाई डिटरमाइन गर्छ क्लिपले। हेर प्याडिङ बक्स, कन्टेन्ट बक्स, हेर है सिएसएसको सबै प्रोपर्टीहरू यहाँ छन्। Background, background attachment, clip, colour, image होइन, background origin, background position, background position X Y अनि repeat, size, background, blend mode भने यिनी कुराहरू भनेको धन्न यहाँ लिङ्क चाहिँ दिएको रहेछ है, यहाँ गएर हेर्न मिल्छ। ब्लेन्ड मोडको हेरौँ, background blend mode, normal, multiply, screen overlay, यिनी कुराहरू छ होइन ब्लेन्ड मोडमा, यिनी कुराहरू पर्छ। ल भनिसकेपछि तिमीले यहाँ गएर सर्च गर्न पनि त पाइयो नि। ब्याकग्राउन्ड ब्लेन्ड मोडमा हेरौँ है। अब यसलाई के गरौँ हामीले, डिभ 6 भनौँ होइन, background blend mode, background blend मोडमा हाम्रो हेर डिफरेन्स जे हुन्छ, हार्ड लाइट गरे के हुन्छ, 6मा 6 हो के अरे, जेको त्यही आउनु त 6मा केही फरक देखेन अहिले होइन, तर अलिकति फरक चाहियो क्या हामीलाई। त्यसको लागि कलर बन भने डिफ्रेन्ट डार्क एन्ड डिफ्रेन्स गरौँ होइन, नै लाइटनेन गरौँ, लाइटेन। अब हेरौँ है, त्यतिकै फरक देखाएको छैन। सायद अब धेरै कलरको फरक देखाउँदा देखाउँछ होला, हामीले चाहिँ मेसो नपाएर नि हुनसक्छ। अब यसलाई चाहिँ अलिकति कलर चेन्ज गरौँ है स्क्रिनको। अब चाहिँ थाहा छैन, तर मलाई त्यति मतलब लागेन, यसको कुनै प्रोपर्टी काम लाग्ला जस्तो लागेन। ब्राइटनेस चाहिँ ठिकै छ अहिलेको लागि। ल यही नै थियो ब्याकग्राउन्डको बारेमा धेरै हामीले चाहिँ हेऱ्यौँ होइन। रिसर्च गर्ने अलिकति, सबै कुरा मैले चाहिँ घोकाउने कुरा पनि हुँदैन, हेर्दा हेर्दै भिडियो पनि लामो भइसकेको रहेछ होइन। त्यही भएर आफूले पनि खोज्ने इजी छ। नोटहरू ट्याक्क हेर होइन, नोटहरू हेरिसकेपछि यो नोटमा जे जे लेखेको छ जहाँ छ काम के गर्छ भन्ने त बुझ। ब्लेन्ड मोडले चाहिँ इलिमेन्टको ब्याकग्राउन्डलाई ब्लेन्ड गर्ने कि नै भन्ने कुरा कसरी ब्लेन्ड गर्ने हेर्छ। साइजले चाहिँ साइजलाई, रिपिटले रिपिट गर्ने, ब्याकग्राउन्ड पोजिसन वाइले वाइ एक्सिसमा कहाँ हुन्छ, एक्सले एक्स एक्सिसमा, ब्याकग्राउन्ड पोजिसनले इनिसियल पोजिसनलाई सेट गर्छ, top centre bottom right left, ओरिजिनले चाहिँ कहाँ ओरिजिन हुने भन्ने कुरा सेट गर्छ होइन। अनि इमेजले चाहिँ ब्याकग्राउन्ड इमेजको कुरा सेट गर्छ। अनि ब्याकग्राउन्डको लागि है फेरि कलरले कलर, क्लिपले चाहिँ ब्याकग्राउन्ड इमेज चाहिँ कहाँ एक्सटेन्ड गर्छ, प्याडिङ बक्समा जाने हो कि कन्ट्याक्ट बक्समा जाने भन्ने कुरा राख्छ। एट्याचमेन्टले चाहिँ के गर्छ, स्क्रोलेबल या फिक्स गराउने हो कि स्क्रोलेबल गराउने हो के गराउने हामीलाई चाहिँ हेल्प गर्छ। ब्याकग्राउन्डले सबै प्रोपर्टीलाई एकै ठाउँ राख्छ होइन। कति सजिलो छ, धेरै चाहिन्न क्या हामीलाई यति बढी। सिम्पल ब्याकग्राउन्ड क्लिप या पोजिसन यताउति दुई चारवटा हेऱ्यौँ भने, साइज हेऱ्यौँ भने सकिन्छ, त्यति गरे भइहाल्छ हामीलाई। तिनी कुरा याद गर्ने हो, अरू त के छ र। प्र्याक्टिकल्ली गऱ्यौँ हामीले। यहाँ हेर, ओपन विथ लाइभ सर्भर गरेको बेला यी चलिरहेको छ कोड हेर, तलका तिनीहरू फिक्स छन्, त्यही भएर यति गराएको हो। हामीले यो गराउन मिल्छ जे पनि। ल आजको भिडियो यति नै थियो। कुनै पनि कन्फ्युजन भए मलाई भन्ने होइन, म चाँडचाँडै पढाउँदाखेरि कुनै कुनै कुरा छोडेको पनि हुनसक्छु, र केही भएन, आफूले पनि ट्राई गर्ने र आफूले ट्राई गरेर प्र्याक्टिकल गरेर बुझ्ने कुरा हो कि यो भनेको। म बताउँछु। अब एउटा मलाई लाग्छ टेस्टहरू पनि दिएको छैन मैले, टेस्ट दिन पनि जरुरी छ होइन, तिमीहरूलाई क्वेसनहरू पनि टास्क दिन पनि जरुरी छ। अब अर्को भिडियोमा भेट गरौँला। आजको भिडियो मैले यही एन्ड गरेँ।